नमस्कार, म श्रीमती सुधा पासी, गोर्खा सिलगढी मञ्चको म अध्यक्ष हो, म फाउन्डर पनि हो। अहिले सेवा समिति, शहीद सेवा समितिले एउटा प्रोग्राम गर्दैछन् सिलगढीमा आएर। उनीहरू दिल्ली बेस एनजिओ हो र हामी गोर्खा मञ्च पनि यहाँहरूसँग लागि परेर यो कार्यक्रममा अघि बढिरहेको छौँ। यस कार्यक्रम विषय भन्नुपर्दाखेरि चाहिँ यो शहीद दलबहादुर थापाजीको एउटा किताब विमोचन पनि हो। उहाँ हुनुहुन्थ्यो शहीद दुर्गा मल्लजीको समकालीन र दुर्गा मल्लजीलाई त सबै मिलेर हाम्रो संसदमा ट्यागिङ गरेर हामी पनि अब शहीद दलबहादुर थापाजीलाई श्रद्धाञ्जली स्वरूप हामी आफन्तमा हामीले उनलाई एउटा श्रद्धाञ्जली दिएर एउटा किताब विमोचन गर्ने हामीले प्रयास गरेको छौँ। यो किताब विमोचन चाहिँ 10, 11 र 12 मा गान्धी मैदान सिलगढीमा हुँदैछ। बिहान 11 बजेदेखि सुरु हुन्छ अनि सबैलाई तपाईहरुलाई एकदम मोरी मोरी निम्तो छ, तपाईहरु आइदिनुहोस्, तपाईहरुको आफन्तकै यो जमघट हो, आउनुहोस्, हामी सबै मिलेर एउटा शहीदलाई हामी श्रद्धाञ्जली दिउँ। अनि यो दलबहादुर थापाजीको मात्रै श्रद्धाञ्जली होइन, हाम्रो देशमा हाम्रो भूमिमा जति पनि हाम्रो आफन्तले दाजुभाइ सबैले पनि शहादत गरे, यो भूमिमा खुन श्रद्धाञ्जली स्वरूप दिएको छन् र हामी यस विषयमा उहाँहरूप्रति आभारी जनाउँदै हामीले यो कार्यक्रम पस्कन लागेको छौँ। तपाईहरू जसरी भए पनि यसमा 3 दिने भेलामा, मेला चाहिँ कतै होइन, यो आफन्तको भेला हो। यस भेलामा आएर हामी आफन्तको नेपाली गोर्खाली साइनो जोड्ने हामी एउटा प्रयास गरिरहेको छौँ। हामीलाई पुरा विश्वास छ तपाईहरूले यो प्रोग्रामलाई, यो विषयलाई जरुर पनि गहन विचार गरेर यसलाई फत्ते गराउनुहुन्छ भन्ने हामीलाई पुरा विश्वास छ। तपाईहरूलाई सबैलाई एकदमै स्वागत छ।
म्याडम, यो कार्यक्रमको बेलामा अलिकति एउटा प्रश्न सोद्धाखेरि यो कार्यक्रम चाहिँ कतिको भव्य हुनेछ, यो विषयमा के भनिदिनुहुन्छ कि?
हामीले धेरै विषयमा हरेक सङ्घ संस्थाले हामीले धेरै वर्षदेखि आफ्नो आफ्नो पकेट पकेटमा कार्यक्रम गरिरहेको छौँ हर विषय लिएर। तर शहीदको श्रद्धाञ्जली चाहिँ आज यसपालि जनवरीमा हुने यो प्रोग्राम चाहिँ प्रथमबार भइरहेको छ र अति नै भव्य हुन्छ। किनभने हामी सबैलाई थाहा छ हाम्रो खुनको साइनो, हाम्रो खुनको साइनो भएको कारणले अगर हाम्रो आफन्तको खुन यो भूमिमा बग्छ भने निश्चय पनि सबैहरूले सबै हाम्रो गोर्खाली दाजुभाइ, नेपाली दाजुभाइहरूले उपस्थित दिनुहुन्छ र यसै कारण यो मेला चाहिँ अति भव्य हुन्छ।
नमस्कार, म अनुप छेत्री, गोर्खा सांस्कृतिक मिलन समारोहको म कोषाध्यक्ष। आगामी दिन हाम्रो जनवरी 10, 11, 12 को दिन जुन कार्यक्रम हुँदैछ यो विशेष हाम्रो शहीदहरूलाई श्रद्धाञ्जली हो। अनि यसमा हाम्रो अन्तिम दिन चाहिँ किताब विमोचन हुन्छ। 10, 11, 12 को दिन चाहिँ अन्तिम दिन चाहिँ हाम्रो किताब विमोचन हुन्छ। साथै यसमा हामीले धेरैवटा कल्चर, हाम्रो जुन ट्रेडिसनल कल्चरल एक्टिभिटिजहरूले नि हामीले यसलाई एक्जिबिट गर्छौँ। यसमा हाम्रो जति पनि गोर्खा समुदायका विभिन्न जातिहरू छन्, जस्तै गुरुङ, मगर, तामाङ, छेत्री, बाहुन, उहाँहरूको विभिन्न हामीले ट्रेडिसनल एउटा कल्चरल, उहाँहरूले कस्तो पोसाक लाउनुहुन्छ, कस्तो खानुहुन्छ, उहाँको हात हतियार के छ, उहाँहरूले कस्तो कल्चरल डान्सहरू के गर्नुहुन्छ, त्यसलाई पर्फर्मेन्स दिन्छौँ। अनि उहाँहरूको वेशभूषाहरू विभिन्नलाई हामीले एक्जिबिट पनि गर्छौँ। भने यसमा हामीले धेरै कल्चरल ग्रुपहरूलाई, धेरै संस्थाहरूलाई पनि हामीले इन्डिभिजुअली बोलाएको छौँ। उहाँहरूले नै आफ्नो सांस्कृतिक कार्यक्रम लिएर आउनुहुन्छ। यो कार्यक्रम हाम्रो बिहान 11 बजीदेखि सुरु हुन्छ है। अनि यो बेलुकी हाम्रो 8 बजीसम्मको कार्यक्रम हो। यसमा विभिन्न कार्यक्रम हुन्छ भने हामीले बेलुकी 4 बजी उता हाम्रो लाइभ कन्सर्टहरू पनि हुन्छ है। अब कार्यक्रम गर्दा नानीहरूलाई पनि जोड्नुपर्ने आवश्यकता हुन्छ भने, टिनेजरलाई पनि जोड्ने आवश्यकता हुन्छ भने, बुढाबुढीलाई नै जोड्ने त्यो सिचुएसन हुन्छ भने यो सबै कार्यक्रमलाई नै हामीले मिलाएर एउटा, तर यो सबै गोर्खाकै यो सांस्कृतिकै बेसमा हामीले कार्यक्रमलाई डिजाइन गरेको छौँ। अनि यो कार्यक्रममा चाहिँ हामीले स्टलहरू पनि राखेको छौँ। तर स्टल चाहिँ कस्तो छ भने यो चाहिँ तपाईँको ट्रेड फेयर चाहिँ होइन, यसलाई ट्रेड नगरेर चाहिँ हामीले चाहिँ हाम्रो यही वेशभूषाहरू अनि हामीले save earth, save water, save tree है, प्लास्टिक युजेसहरू ब्यान, त्यो विषयमा हामीले के के गर्नु, अवेरनेस भनौँ, अवेरनेस हामीले धेरैवटा स्टलहरू राखेको छौँ। अनि यसमा विभिन्न संस्थाहरू जोडिनु हुँदैछ। अनि विशेष हाम्रो कार्यक्रममा के छ भने हामीले शिक्षाको क्षेत्रबाट अनि स्पोर्ट्सको क्षेत्रबाट, सङ्गीतको क्षेत्रबाट, यस्तै विभिन्न विभिन्न क्षेत्रबाट चाहिँ हामीले अहिले जल्दो बल्दो जसले चाहिँ प्लेटफर्महरू अलिकति के कारणले पाउनु भएको छैन होला, सायद फाइनेन्सियलीले हो कि अथवा पोलिटिकलबाट हुन्छ कि सोसियलबाट उहाँहरू अलिकति वञ्चित भन्नुभएको छ, उहाँहरूलाई पनि हामीले प्रमोट गर्ने एउटा व्यवस्था मिलाएको छौँ। अनि यो पनि एउटा हाम्रो सायद यो नौलो कोसिस नै हुनसक्छ, यो कहाँसम्म सम्भव हुन्छ यो समयले पनि बताउँछ। अनि हजुरहरूलाई यही पनि भन्नुहुन्छ, हाम्रो वर्किङ प्रेसिडेन्टले अघि भन्नुभयो, अब यो एउटा माध्यम पनि भएको छ अहिले, इलेक्ट्रोनिक मिडिया, सोसियल मिडिया एउटा माध्यम पनि भएको छ। हामी प्रत्येक संस्थाकोमा पुग्न सकेनौँ, हामीलाई कतिवटा संस्थालाई सँग जानकारी पनि नहुनु पनि भएको हुनसक्छ। अनि हामीले यही माध्यमबाट नै हजुरहरूको उपस्थिति, अब एउटा इन्भिटेसन, एउटा निम्तो चाहिँ हामीले सोसियल मिडियाबाटै गरिरहेको छौँ। जमघट हौँ, हाम्रो गोर्खाको एउटा एकता चाहिँ हामीले यो देखाउनुपर्छ। अनि यसमा कुनै हामीले निःशुल्क छ, यसमा कुनै टिकटिङ सिस्टम पनि छैन है, सबै कुरो नै हामीले इन्ट्री फ्री चाहिँ फ्री नै छ है। यसमा हजुरहरू आइदिनुहोस् भन्ने म निवेदन गर्दछु।
सर, सुनिँदैछ कि यो जुन तपाईँहरूले प्रोग्राम यो आयोजना गर्नुहुँदैछ यो चाहिँ भारतवर्षभरिमै नभएको अहिलेसम्म एउटा विशाल एउटा प्रोग्राम हुनेवाला छ भन्ने हामीले सुनेका छौँ है। यसको तयारी कहाँसम्म पुगेको छ त सर? त्यो
हजुर, यसलाई चाहिँ अब हामीले यो सिलगढी दार्जिलिङलाई मात्रै नराखेर यसमा हामीले अरू स्टेटको पनि, जस्तै अब जो शहीदको कुरा हुँदैछ अहिले होइन, उहाँ दार्जिलिङको हुनुहुन्न, यहाँ बङ्गालको पनि हुनुहुन्न भने उहाँ हिमाचल प्रदेशको हुनुहुन्छ।
हिमाचल प्रदेश।
अनि हिमाचल प्रदेशको पनि अब गोर्खै हो भने हामी दार्जिलिङ गोर्खै हो। अनि यसले चाहिँ के बुझाउन चाहन्छु भने हामीले हिमाचलको गोर्खालाई ल्याएर चाहिँ हामीलाई इन्ट्रोड्युस गराउँछु भने हामीलाई इन्डिभिजुअललाई गराएको हुँदैनौँ, हामीले एउटा खुनको साइनोलाई हामीले एउटा गोर्खालाई इन्ट्रोड्युस प्लेटफर्म दिएको हुन्छौँ। अनि भविष्यमा चाहिँ हामीले यस्तै कामहरू गर्दै जाने हो। हामीले आफ्नो के अरे दार्जिलिङको मात्रै कार्यक्रम नगरेर हामीले सम्पूर्ण अब जति पनि भारतको राज्यभरिमा छरिएर बसेका हाम्रा गोर्खाहरू छन्, त्यहाँ पनि धेरैवटा माटीय शहीदहरू भएका छन्, उनीहरूलाई खोजेर ल्याएर हामीले चाहिँ एउटा शहीदको चाहिँ एउटा अल ओभर इन्डियाको जति पनि गोर्खाहरूलाई चाहिँ हामीले एक बनाउने अनि हामी दार्जिलिङसँग अरू राज्यहरूलाई पनि एउटा राम्रो रिलेसनमा बाँच्ने चाहिँ हाम्रो कोसिस छ।
पूर्ण भारतीय।
नमस्कार, म नन्दकुमार छेत्री, यस समारोहको म वर्किङ प्रेसिडेन्ट र विशेष मेरा दुई साथीहरूले सब कुराहरू त भनिहाले र विशेषमा हामी उहाँले छोडेको कुरा न म सानो कुरा चाहिँ भन्छु। हामीले यसलाई फोकस गर्नुको लागि, यो मेलालाई हामीले फोकस गर्नु अझै राम्रो हामीले फोकस गर्नुको लागि चाहिँ हामीले तिनवटा टीलाई हामीले छानेको छौँ, टुरिस्ट, टोय ट्रेन र टीलाई। यस सम्बन्धमा पनि हामीले त्यहाँ जति सक्दो हामीले देखाउने कोसिस गरेको छौँ, माने हाम्रो जेनेरेसनलाई चिनाउने कोसिस गरेको छौँ के कस्तो हो र हाम्रो सानो रेल, हाम्रो प्यारो दार्जिलिङको सानो रेल, यसलाई हामी कस्तो प्रकारले उयो गर्छौँ र कहिलेदेखि यो भएको थियो, यसको सब इतिहास आज हामी सम्पूर्ण नेपाली धेरैले सुनेको छैन, यो नेपाली जनतालाई हामी लान्छौँ। पहाड, हाम्रो पहाडमा हाम्रो टी गार्डन छ, चियापत्तीको खेतमा बसेर हामी हुर्केकोहरू हौँ र यसरी नै हामीले चिया विषयमा पनि हाम्रोलाई मात्रै नभएर अरू मानिसलाई पनि हामी बुझाउने चेष्टा गरिरहेको छौँ होइन। हामी हाम्रो दार्जिलिङ पहाड एउटा टुरिस्ट सेन्टर भएको हुनाले हामी टुरिस्टलाई पनि ल्याएर हामी यो काम गरिरहेको छौँ र अगाडि अब हामी सबै जग्गा पुग्नु सकेनौँ, सबै सङ्घ संस्था सबै नेपालीहरूकोमा हामी पुग्नु सकेनौँ, किन हाम्रो एकदम अवधि सानो थियो, छोटो थियो भनेर हामीले यी इलेक्ट्रिक मिडियाहरूको तर्फबाट नै हामी सबैलाई नै जनाइरहेको छौँ र यहाँ यस्तो हुँदैछ, 10, 11, 12 तारिकको दिन जनवरी यस्तो हुँदैछ भनेर सम्पूर्ण हाम्रा नेपाली गोर्खा दाजुभाइहरूलाई हामी सन्देश दिनु चाहन्छौँ कि उहाँहरू आइदिनुहोस् र आफ्नो जातिको माने कुन उयो छ त्यसलाई माने तपाईँहरूले बढाइदिनुहोस् भन्दै म यतिमा नै समाप्त गर्छु।